Everyone, good afternoon. Welcome and welcome back to my channel again. This is me, Aishwarya Tamang. So आज भने चाहिँ म मम्मी भएकोमा जाँदैछु। एक्चुली अस्तिदेखि मम्मीले चाहिँ बोलाउँदै थियो नि त, आइज न, आइज, आइज न भन्दै। अनि मैले चाहिँ हुन्छ हुन्छ, एक दुई दिन बाद, एक दुई दिन बाद भन्दै भनिरहेको थिएँ होइन। अनि मम्मीलाई चाहिँ अस्तिदेखि ज्वरो आएछ, ज्वरो आइरहेको छ। अन्त आइज न बहिनी, बहिनी पनि छ नि त। बहिनीले स्याटरडे सन्डे स्कुलमा वाक्कै लाउँछ, छुट्टी भएर, स्कुल छुट्टी भएर वाक्कै लाउँछ। आइज न एक दुई दिन भन्दै भन्दै भन्नुभएको थियो नि त। बहिनी चाहिँ मलाई अलिकति टेर्छ, साह्रो बेसी त होइन। अन्त आज चाहिँ म त्यही कारण जान आँटेको, तर मम्मीलाई थाहा छैन। अनि हेलो गाइस, अन्त चाहिँ मलाई जिस्काउनु हुँदैछ हेलो गाइस भन्दै। अन्त चाहिँ अब चाहिँ म जान आँटेको, बाबाले पुऱ्याइदिनुहुन्छ आधी बाटोसम्म, त्यहाँबाट चाहिँ आधी बाटो चाहिँ हिँडेर जानुपर्ने हुन्छ। अन्त मम्मीलाई चाहिँ थाहा छैन। अनि म चाहिँ मम्मीलाई सरप्राइज सरप्राइज जान्छु नि त, अचानक हँ भन्ने होस् न होइन। अन्त चाहिँ जान्छु, पानी पर्न आँटेको छ, चिसो दिन्छ, माथितिर झन् जाडो होला। अन्त त्यही हो, आधी बाटोमा भेटौँ। मम्मी सरप्राइज हुन्छ कि हुँदैन। यति भन्दै म अब तपाईँहरूलाई बाटोमा भेट्छु। Bye bye.
ठुलो टाटा छ र त गटेर कुद्छ। सानो टाटा।
गाइस, कस्तो चिसो भगवान्। यहाँदेखिको त दामी लाग्छ मलाई। छु। आज भ्याएन बाबा। आलडाँडा पुग्न आँट्यो हामी। एकछिन म देखाउँछु। यहाँनिर उयो देखाउँ भनेको त पुरा मान्छे पो रहेछ। यस्तो बिचमा। के पनि देख्दैन त।
लेक गएको लेक। बच्चा।
बाजे। गाइस, म चाहिँ उत्रेर पनि आइसकेँ होइन। अब उकालो हिँड्दै जाँदैछु। मम्मी मलाई देखेर सरप्राइज हुन्छ कि कतै, कि त छ कि छैन घरमा। उकालो हिँड्दै जानुपर्ने हुन्छ, माथि पुग्नुपर्छ। हेर्नु, मम्मी मलाई देखेर सरप्राइज हुन्छ कि हुँदैन होला। आया, कहिले पुग्नु। यतातिर चाहिँ चियापत्ती बगान छ, लजहरू पनि पुरा छ, होमस्टेहरू। यो चाहिँ उयो टुरिस्टहरू पुरा आउने गर्छ यहाँनिर। हाम्रोतिर चाहिँ बर्डिङको लागि आउँछ होइन, यहाँ उकालोतिर चाहिँ पुरा भ्यूहरू हेर्नु आउँछ। आया गलेर त्यो उता चाहिँ चियापत्ती टिप्नु हुने रहेछ। हाम्रो चाहिँ मम्मीले पनि यहाँ यतै टिप्नुहुन्थ्यो नि त पहिलातिर। अहिले चाहिँ त्यही मम्मीकै मालिकले चाहिँ दोकान गर्नु दिनुभएको छ। आया, हत्तु भयो। हामी छैन न, होमस्टे पुरा छ यतातिर चाहिँ, घरैपछि होमस्टे। हाम्रोतिर भन्दा ज्यादा चाहिँ यतातिर आउने गर्छ टुरिस्टहरू। आया। स्यासै भयो। अन्त कस्तो कस्तो जाडो रहेछ यहाँ त, अलिअलि घाम लागेको हो। अन्त बाटोमा चाहिँ मैले भिडियोहरू गर्नै सकिनँ, चिसो भएर, कस्तो डरलाग्दो चिसो। समर लागिसक्यो तर पनि यता चाहिँ विन्टर नै छ। कहिले पुग्नु, अझै माथि जानुपर्छ। माथिसम्म गएको भए त हुन्थ्यो कि, तर बाटो यस्तो छ नि त, अप्ठ्यारो हुन्छ, साह्रो। अहिले एकछिनबाट भेट्छु गाइस माथि पुगेर। अझै आधी बाटो छ पुग्नु पनि। तपाईँहरूलाई म मम्मीको रियाक्सन देखाउँछु ल, मलाई देखेपछि कस्तो हुन्छ। हेर्नु न कस्तो दामी देखेको। यहाँनिर होमस्टे, पाँच पोखरी होमस्टे। गाडी गइसक्यो टुरिस्टहरू। म चाहिँ गाइस पुग्न आँटेँ। हालत पत्ला भइसक्यो। अहिले त गरम पो हुन थाल्यो बेसी हिँडेर। कस्तो भयो हेर्नु ल, तपाईँलाई यहाँबाट देखाउँछु। ए, म चाहिँ यहाँ तलबाट आएको, घाँटी सुक्यो। पुग्न आँटेँ अब चाहिँ म। एकछिनमा यहाँ हेर्नुहोस् ल, हेर्नुहोस् न कस्तो दामी छ। यहाँ माथि चाहिँ गुरु रिम्पोछेको ऊ छ है, स्ट्याचु कम्प्लिट नभएछ। यहाँ चाहिँ अलिक टाइम लाग्छ होला। सबै कम्प्लिट छ तर कलरिङहरू नगरी छ। कस्तो राम्रो छ। यहाँ माथि सबै लज हो यो। अहिले भर्खर पनि दुई तिन गाडी आयो टुरिस्टहरू। यहाँ माथि चाहिँ लजै लज मात्रै छ। यो जग्गालाई चाहिँ पाँच पोखरी भन्छ है। यहाँनिर चाहिँ पाँचवटा पोखरी छ अरे, छ। अन्त त्यो चाहिँ अहिले चाहिँ हुँदैन, अहिले चाहिँ सुकेको होला। अब बर्खामा चाहिँ पुरा हुन्छ पानी। त्यो चाहिँ मैले पनि देखेको छुइनँ। कस्तो दामी छ। गाइस, एकछिन मलाई भेट्छु। गाडीबाट मान्छेले हेर्दैछ मलाई। माथि होइन, देखाउँछु ल। मम्मीको दोकान चाहिँ यहाँनिर छ। सौम्या यहाँ बसिरहेको रहेछ। देख्छ होला बहिनी, त्यसले पनि देखेको छैन मलाई। ओइ, ओइ, ओइ सौम्या, ओइ सौम्या, ओइ सौम्या। मम्मी देखाउँछु ल। आन्टी। आया। यहाँ रहेछ ऊ। ल, बिमारी त। आइपुगेँ। पछि देखाउँछु। हेर्नु अब ऊ काममा गएको अरे। अन्त मलाई देखेर सरप्राइज भयो कि भएन?
सरप्राइज भयो नि अब। छक्कै पऱ्यो, मलाई चाहिरहेको थियो, छोरीको जरुरत परिरहेको थियो, ठिकै भयो।
अम्मा,
अब दोकान बेचिदिँदै गर्नु ल।
दोकानमा बेच्नु अरे, के मजाले भनेको।
बेचिदिँदै गर न, बहिनी पर बाहिर छ, बहिनीलाई
मैले त्यसलाई बोलाएको बिजी रहेछ। काम चाहिँ कहाँ गर्दैछ?
जाने?
अहिले जान्न बोलेर पुरा रहेछ त अहिले त टुरिस्टहरू त।
ओइ, आन्टी आउँछ ल, मेरो उयो फोन
हँ? हेर्नु न, हेलो गाइस भन्ने यहाँ बहिनी।
Hello guys, my name is Soumya Tamang.
अन्त?
This is my laptop and she's my sister.
यसको चाहिँ ल्यापटप आएकोदेखि कि आम्मामा कम्तीको चाल भएको छैन र यहाँ। हेर्नु न, यहाँ मैले यो टाल्नु दिएको थिएँ होइन, यहाँ हेर्नु न, बाङ्गो टालेछ, त्यही माथि सेलोटेप लगाएछ। के गरेको बहिनी यो घिनै लाग्दो। दामी रहेछ त ल्यापटप त, ए, गेम खेल्दो रहेछ अब।
साथीहरूसँग छ नि त।
यहाँ हेर, हेलो गाइस भन्।
हेलो गाइस।
यहाँ न। अन्त ल्यापटप किनेर कस्तो लाग्दैछ?
राम्रै।
मलाई म आएर सरप्राइज भइस्, कस्तो भइस्?
म त छक्कै भएँ नि।
कस्तो छक्कै भने चाहिँ?
छक्कै भन्दा छक्कै भएँ नि।
त्यहाँनिर चाहिँ बाहिर चाहिँ नेटवर्क आउँछ। ए, स्क्रिन पनि टच हुन्छ त्यहाँ?
हुन्छ नि।
घर चाहिँ के साह्रो हौ, अहिलेको नानीहरूलाई त मजा छ। खेल्नु जाँदैछस्?
अँ।
ल गाइस, एकछिनबाट भेटौँ। म आइपुगेँ, पसिना खोरखोर भयो, तर पनि जाडो छ। बाई बाई, एकछिनबाट भेट्छु तपाईँहरूलाई। यहाँ हेर्नु न, यसले यो टिपे कहाँबाट ल्यायो कि, हेर्नु कस्तो मजाले खान्छ। ए।
सो गाइस, यस्तो छ, पट्ट निस्किन्छ।
जेसुकै खाँदैछस् कि भयो नि तैँले।
अन्त यसले भिटामिन ए पाउँछ। ए।
यता हेर त, अमिलो भएछ, फ्याँक्दैछ।
पुरा अम्लियो भने चाहिँ यस्तो खानुपर्छ, यस्तो छैन, ओरेन्ज कलरको खानुपर्छ। यी पट्ट निस्किन्छ होइन, त्यहाँको चाहिँ छैन गर्नुपर्छ। अनि चाहिँ पट्टै।
पट्टै अरे, खान छिटो।
होइन, यिनीहरूलाई यस्तो धुनुपर्छ नि त, यहाँ कालो कालो धब्बा।
बेसी चाल भयो, अब बन्द गरिदिन्छु म अब क्यामेरा। सो गाइस, आजको भिडियो हेरेर के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नु नभुलिनुहोस् होला। अनि यो भिडियोलाई पनि हिजो र अस्तिको भिडियोमा जस्तो माया दिनुहुन्छ भन्ने आशा गर्दछु। भोलि पनि म यस्तै भिडियो लिएर आउनेछु। Till then, bye bye.
Do not